नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट दिसमासमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट दिसमासलाई आउनुहोस् सुरु गरौँ।
छत्रदेव गाउँपालिका अर्घखाँचीले बाल दिवसको अवसरमा गाउँपालिका स्तरीय हाजिरी जवाफ प्रतियोगिता सम्पन्न गरेको छ। गाउँपालिकाका विभिन्न 10 माध्यमिक विद्यालयले भाग लिएको हाजिरी जवाफ प्रतियोगितामा चन्द्र माध्यमिक विद्यालय चिदिका प्रथम, नेपाल राष्ट्रिय माध्यमिक विद्यालय ठुला पोखरा द्वितीय र सरस्वती माध्यमिक विद्यालय सूर्यथुम तृतीय भएका छन्। सुखी नेपाली समृद्ध नेपाल बाल अधिकार सबैको सरोकार भन्ने नाराका साथ आयोजित कार्यक्रममा गाउँपालिकाका कार्यवाहक अध्यक्ष तुलसा देवी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत भेषराज पन्थ, वडा अध्यक्ष अशोक कुमार श्रेष्ठ, प्रकाश पन्थी, राजेश पन्थी, बालकृष्ण श्रेष्ठ, नेरा मावि, ठुला पोखराका प्रधानाध्यापक शालिग्राम उपाध्याय लगायतले मन्तव्य राखेका थिए। कार्यक्रम गाउँपालिकाका सामाजिक विकास समितिका अध्यक्ष तथा वडा नम्बर 6 का वडा अध्यक्ष कमल पौडेलको अध्यक्षतामा सम्पन्न भएको हो।
विश्व सरसफाई दिवस 2075 को अवसर पारेर बाँकेको खजुरामा वृहत सरसफाई गरिएको छ। खजुरा गाउँपालिका कार्यालयको आयोजनामा भएको वृहत सरसफाई कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी बागेश्वरी उपशाखा, आधुनिक युवा सञ्जाल खजुरा, दंगा नियन्त्रण गण, इलाका प्रहरी कार्यालय धनौली, शिक्षक, राजनीतिक दलका प्रतिनिधि तथा सर्वसाधारणहरूको सहभागितामा सरसफाई गरिएको हो। इलाका प्रहरी कार्यालय धनौली अगाडिबाट सुरु भएको सरसफाई कार्यक्रम खजुरा 1 नम्बरमा आएर समापन गरिएको थियो। खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार कक्षपति, उपप्रमुख एकमाया विक, वडा नम्बर 1 देखि 8 सम्मका वडा अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसी, विभिन्न विद्यालयका शिक्षक, दंगा नियन्त्रण गण, खजुराका प्रमुख प्रहरी उपरीक्षक वीरबहादुर ओली लगायतले सक्रियतापूर्वक सरसफाई गर्दै आफ्नो ठाउँको सरसफाई आफै गरेर स्वच्छ, सफा र सुन्दर गाउँको परिकल्पना गर्ने सन्देश दिएका थिए।
गाउँपालिकामा रहेको व्यापारीहरू दोहोरो करको मारमा परेको व्यापारीहरूले गुनासो गरेका छन्। विधिवत रूपमा सरकारको विभिन्न निकायमा दर्ता रहेका व्यवसायहरूलाई गाउँपालिकामा फेरि दर्ता गर्नुपर्दा आफूहरू मर्कामा परेको उनीहरूले गुनासो गरेका हुन्। उद्योग व्यापार संगठन रूपन्देहीको आयोजनामा मायादेवी गाउँपालिकामा कर शिक्षा तालिममा बोल्दै व्यापारीहरूले उक्त गुनासो गरेका हुन्। वाणिज्य कार्यालय, घरेलु साना उद्योग कार्यालय, आन्तरिक राजस्व कार्यालय लगायतमा दर्ता भए पनि अब गाउँपालिकामा पनि उक्त व्यवसायहरू दर्ता हुनुपर्ने बाध्यकारी अवस्था आएको छ। स्थानीय तहमा रहेका सबै व्यापारिक प्रतिष्ठानहरू नियमअनुसार पालिकामा दर्ता गर्नुपर्ने मायादेवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपानेले बताए। उनले यसले गाउँपालिकाको आम्दानीको साथै व्यवसायको संख्या निर्धारण गर्न पनि सहज हुने बताए।
बालबालिकाको संरक्षणमा अभिभावक आफै जिम्मेवार हुनुपर्ने बाल दिवसको अवसरमा इलाममा भएको एक कार्यक्रमका वक्ताले बताएका छन्। उनीहरूले मानव अधिकार मञ्च नेपाल इलामले आयोजना गरेको बालबालिकाको वर्तमान समस्या र सरकारवालाको भूमिका विषयक जिल्ला स्तरीय अन्तर्क्रिया तथा उत्कृष्ट बाल क्लब पुरस्कार वितरण कार्यक्रममा बोल्दै बालबालिकाको सवालमा अभिभावकलाई गम्भीर हुन आग्रह समेत गरे। बालबालिकाको संरक्षण र विकासका लागि बनेका नीतिगत व्यवस्थालाई कार्यान्वयन ल्याउनु पर्ने जिल्ला समन्वय समितिका अध्यक्ष गणेश प्रसाद बरालले जोड दिए। उनले अभिभावक र विद्यालयले बालबालिकाको सवालमा गम्भीर भएर काम गर्नुपर्ने बताए। नेपाल कम्युनिस्ट पार्टीका नयनराज शङ्करले बालबालिकाको यौनजन्य हिंसा, लागु औषध, बाल विवाह र बाल श्रम जस्ता सवालको विषयमा गम्भीर रूपमा अध्ययन गरेर न्यूनीकरणको काम सरकारले गर्नुपर्ने जोड दिए। उनले संरक्षणमा मात्र होइन बाल विकास र सहभागितामा ध्यान दिन सके बालबालिकामा हुने समस्यामा न्यूनीकरण गर्न सकिने सुझाए।
कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तलाई न्याय दिन माग गर्दै नेपालगञ्जमा विरोध प्रदर्शन गरिएको छ। निर्मला पन्तलाई न्याय दे भन्दै नेपालगञ्जको बीपी चोकमा पुगेर विरोध प्रदर्शन गरिएको हो। निर्मलाका निमित्त न्याय समाजले आयोजना गरेको उक्त कार्यक्रममा विद्यार्थी, शिक्षक, व्यापारी, कानुन व्यवसायी लगायत विभिन्न संघ संस्थाको सहभागिता रहेको थियो। निर्मला हत्या प्रकरणले देशव्यापी रूपमा चर्चा पाइरहेका बेला नेपालगञ्जमा पनि उक्त विषयलाई लिएर विरोध जनाइएको हो। जबसम्म निर्मलाले न्याय पाउँदिनन् तबसम्म विरोध प्रदर्शन जारी रहने आयोजकले जनाएका छन्। विरोध प्रदर्शनमा सहभागीहरूले कालो पट्टी लगाएर विरोध जनाएका थिए। निर्मलाका निमित्त राज्यले दोषीमाथि कडा कारबाही र उनको परिवारलाई न्याय नदिँदासम्म विरोध जारी रहने जनाइएको छ।
बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तका लागि न्याय माग्दै गर्दा भोजपुरमा पनि प्रदर्शन भएको छ। निर्मलाको निम्ति न्याय अभियान अन्तर्गत भोजपुरमा स्वतःस्फूर्त रूपमा प्रदर्शन गरिएको हो। बलात्कार विरुद्ध आवाज उठाउन भन्दै भोजपुर सदरमुकाममा रहेको शहीद पार्कबाट 0 पोइन्ट र 0 पोइन्टबाट पुनः 4 भन्ज्याङसम्म शान्तिपूर्ण र्याली निकालिएको हो। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 52 दिन भइसक्दा समेत दोषीको पहिचान अझै हुन नसकेको भन्दै भोजपुरमा पनि मौन जुलुस निकालिएको हो।
रामेछापको खाडादेवी गाउँपालिकाका थामी समुदायका बालबालिकाहरूले अब पढ्नको लागि कुनै खर्च गर्नु नपर्ने भएको छ। अति सीमान्तकृत विपन्न सो समुदायका बालबालिकाको लागि खाडादेवी गाउँपालिकाले पढाइ खर्च बेहोर्ने भएको छ। हालसम्म समुदायबाट एकजनाले पनि एसईई उत्तीर्ण नगरेका सो समुदायका बालबालिकाको सम्पूर्ण पढाइ खर्च गाउँपालिकाले बेहोर्न लागेको खाडादेवी गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर तामाङले बताए। उनले खाडादेवी गाउँपालिकाभरि माध्यमिक तहसम्मको शिक्षा एकै खालको हुने पनि बताए। गाउँपालिकाले सो कार्यको सुरुवात राष्ट्रिय बाल दिवसको अवसर पारेर गरेको छ। बाल दिवसको अवसर पारेर गाउँपालिकाभित्र अध्ययन गर्ने सम्पूर्ण 66 जना थामी समुदायका बालबालिकालाई गाउँपालिकाले विद्यालय सामग्री वितरण गरेको छ। जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेम बहादुर खड्काले यस्ता कामले नागरिकले स्थानीय सरकारको अनुभूत गर्ने बताउँछन्।
सुनसरीको इटहरीमा प्रदेश नम्बर 1 तेक्वान्दो संघ नेपालको कार्यालय उद्घाटन भएको छ। खेलकुदको माध्यमबाट मानव स्वास्थ्य रहन सक्ने कुरालाई आत्मसात गर्दै उक्त कार्यालयको स्थापना गरिएको हो। तेक्वान्दो खेललाई प्रवर्धन गर्ने उद्देश्यले प्रदेश 1 को कार्यालय स्थापना गरी खेलाडी छनौट गर्ने संघले जनाएको छ। इटहरीलाई स्पोर्ट्स सिटीको रूपमा विकास गर्न यसले एक खुड्किला थप गरेको पत्रकार सम्मेलन गरी जनाइएको छ। मोरङ, सुनसरी, पाँचथर, ताप्लेजुङ, इलाम लगायतका जिल्लाहरूबाट तेक्वान्दो खेलाडी छनौट गरी प्रशिक्षण दिने संघका अध्यक्ष शैलेश विष्टले जानकारी दिए। नेपाल तथा विदेशका विभिन्न स्थानबाट हजारौं खेलाडी इटहरी आउँदा इटहरीको व्यापारमा वृद्धि भएको छ भने यहाँको पर्यटन विकास भएको छ। खेलकुदमा लाखौं लगानी गर्दा करोडौंमा आम्दानी हुने खेलकुद परिषदका सदस्य सचिव केशव विष्टले बताए।
बिर्तामोड युनाइटेडमा 6-0 गोलले पराजित गर्दै मोरङ फुटबल एकाडेमी उर्लाबारीले मोरङको बेलाबारीमा सम्पन्न अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो बुद्ध एयर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि झुमेको छ। स्थानीय लक्ष्मी खेल मैदानमा भएको पहिलो खेलमा मोरङ फुटबल एकाडेमीले उत्कृष्ट खेल पस्कँदै बिर्तामोड युनाइटेडलाई स्तब्ध पारेको हो। मोरङ एकाडेमीका लागि पहिलो हाफकै 5 मिनेटमा निशान लिम्बुले गोल गर्दै अग्रता दिलाएका थिए भने 1 मिनेट पछाडि कर्ण लिम्बुले गोल थप्दै 2 गोलको अग्रता दिलाए। निकै दबावमा रहेको बिर्तामोडले खेलको 38औं मिनेटमा डिफेन्डरको कमजोरीका कारण पुनः गोल खान पुग्यो। मैदानको बीच भागबाट विवेक पौडेलले निकालेको पासमा सौजन राईले गोल गर्दै 3-0 को अग्रता दिलाए। मोरङ एकाडेमीका प्रेनककले दोस्रो हाफमा पाएको दुईवटा मौका सदुपयोग गर्न सकेनन् भने दोस्रो हाफको अतिरिक्त समयमा प्रेनककले गोल गर्दै खेल 6-0 अन्तरले मोरङ एकाडेमी विजयी भयो। पोखरा उद्योग वाणिज्य संघको आसन्न 32औं महाधिवेशनमा हुने नेतृत्व चयनका लागि उम्मेदवारी दिएकाहरूको परिचय कार्यक्रम सम्पन्न भएको छ। पोखरा उद्योग वाणिज्य संघले निर्वाचनका लागि तीर्थ प्रसाद श्रेष्ठको संयोजकत्वमा गठन गरेको निर्वाचन समितिले आज एक कार्यक्रमको आयोजना गरी उम्मेद्वारहरूको परिचय गराएको हो। आगामी असोज 5 र 6 गते हुने पोखरा उद्योग वाणिज्य संघको अधिवेशनमा 24 पदका लागि 46 जनाको उम्मेदवारी परेको छ। महाधिवेशनमा 3377 जना उद्यमी व्यवसायीले मतदान गर्दैछन्। उम्मेद्वारहरू दुईवटा प्यानल बनाएर चुनावी मैदानमा होमिएका छन्। एउटा प्यानलको नेतृत्व दामु अधिकारीले गरेका छन् भने अर्को प्यानलको नेतृत्व रविन्द्र बहादुर प्रजुले गरेका छन्। अधिकारीको प्यानललाई वामपन्थी र प्रजुको प्यानललाई लोकतान्त्रिक प्यानलको रूपमा हेरिएको छ।
विश्व वातावरण दिवसको अवसरमा खिरौना चोकदेखि माडर बजारसम्मको मुख्य सडक सरसफाई गरी मनाइएको छ। मधेस नेपाल युवा ट्रस्ट सिरा नगरपालिका वडा नम्बर 14 ले आयोजना गरेको उक्त सरसफाई कार्यक्रमको प्रमुख अतिथि राजपा नेपालका सहमहामन्त्री तथा प्रदेश 2 का उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री सुरेश कुमार मण्डल रहेका थिए। उक्त सरसफाई सफा रहौं स्वच्छ बनाऊ मूल नाराका साथ समाजसेवी, बुद्धिजीवी, राजनीतिक दलका प्रतिनिधि, शिक्षक, विद्यार्थी, पत्रकार लगायत सयौं युवा युवतीहरूको सहभागितामा सरसफाई गरी विश्व वातावरण दिवस मनाइएको स्थानीय नरेश यादवले बताए।
प्रमुख पर्यटकीय क्षेत्रको नाममा उदयपुरको रौता पोखरीमा करोडौं खर्च गरे पनि सडक मर्मत र स्तरोन्नतिमा ध्यान नदिँदा उक्त क्षेत्रको विकास हुन सकेको छैन भने यात्रुहरूले शास्ति भोगिरहेका छन्। गाईघाटदेखि पर्यटकीय स्थल रौता पोखरी र सो बाटो हुँदै विभिन्न ठाउँमा जाने यात्रुहरूले शास्ति भोगिरहेका छन्। गाईघाटदेखि साउने हुँदै रौता पोखरीदेखि सल्लेसम्म पुग्ने जम्मा 3 घण्टाको सडकमा यात्रुलाई पुग्न 2 दिनसम्म लाग्ने गरेको छ। सडकको अवस्था नाजुक भए पनि पर्यटकहरू बीचबाटै फर्किने गरेका छन्। ठाउँ ठाउँमा जेसिबीले तानेर सवारी साधन पास गरिदिए पनि अनगिन्ती ठाउँ हिलाम्मे र खाल्डा खुल्लीका कारण सडकमै थन्किएका छन्। सगरमाथा लोकमार्ग अन्तर्गत पर्ने गाईघाटदेखि साउनेसम्मको सडक सामान्य रहे पनि साउनेदेखि रानीबाससम्मको सडकको अवस्था ज्यादै नाजुक छ। रानीबासदेखि पर्यटकीय स्थल राउता पोखरीको सडक पनि नाजुक अवस्थामा छ। राउता पोखरीको नाममा करोडौं खर्च गरिए पनि सडक निर्माणमा ध्यान नदिँदा त्यस क्षेत्रका बासिन्दा मात्र नभई पर्यटकलाई आवत जावतमा ठूलो शास्ति छ।
बलात्कारपछि हत्या भएको निर्मला पन्तको 2 महिना बित्तासम्म पनि सरकारले अपराधी पक्राउ गर्न नसकेको भन्दै तानसेनका युवाहरूले विरोध र्याली निकालेका छन्। विरोध र्यालीमा युवाहरूले चुप लागेर नबसौँ, न्याय मर्न नदिउँ, बलात्कारीको खुलेआम सवार, सरकार मुख्य जिम्मेवार जस्ता नाराहरू लेखिएको प्लेकार्ड बोकेका थिए। तानसेनको टुडीखेलबाट सुरु भएको र्याली आन्दोलन चोक, लहरे पिपल, सिलखान टोल, मखन टोल हुँदै शीतलपाटीमा गएर दीप प्रज्वलन गरेको थियो।
चौथो माने भन्ज्याङ आमन्त्रण अन्तर्राष्ट्रिय गोल्ड कप प्रतियोगिता इलामको नेपाल भारत सीमा क्षेत्र माने भन्ज्याङमा सुरु भएको छ। नेपाल भारत सीमाको माने भन्ज्याङ फुटबल क्लबको आयोजनामा भएको प्रतियोगिताको उद्घाटन खेलमा फ्लाइङ सेभेन फुटबल क्लब फाटक नेपाल विजय भएको छ। फाटकले भारत सिलिगुडीको कञ्चनजङ्घा फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै प्री क्वार्टर फाइनल प्रवेश गरेको छ। सेभेन साइडको माने भन्ज्याङ खेल मैदानमा 18औं मिनेटमा फाटकका गोलरक्षक विनोद छेत्रीको प्रहार कञ्चनजङ्घाका गोलरक्षकलाई छल्दै गोल पोस्टको दिशा लिएको थियो। खेलको 29औं मिनेटमा अनित राईले खेल बराबरीमा ल्याए। दोस्रो हाफको अन्तिम समयमा विजय राईले गोल गर्दै फाटकको जित निश्चित गरे। प्रतियोगितामा नेपाल सहित भारतका 22 क्लबको सहभागिता रहेको छ। असोज 16 गते सम्पन्न हुने प्रतियोगिताको विजेताले भारतीय रुपैयाँ 2 लाख र उपविजेताले 1 लाख रुपैयाँ प्राप्त गर्नेछ।
महिला रोग सम्बन्धी विशेषज्ञ डाक्टरद्वारा निशुल्क जाँच तथा अपरेसन शिविर सिराहा नगरपालिका वडा नम्बर 12 सारसोरको सारसोरनाथ माविको भवनमा सम्पन्न भएको छ। सामुदायिक विकास केन्द्र सिराहाको आयोजनामा सिराहा नगरपालिकाको विशेष सहयोग र सामुदायिक विकास प्रतिष्ठान भक्तपुरको प्राविधिक सहयोगमा सञ्चालित महिला रोग सम्बन्धी विशेषज्ञ डाक्टर एन्जिला बस्नेतको टिमले निशुल्क जाँच तथा अपरेसन शिविरमा 235 जना महिलाहरूले आफ्नो स्वास्थ्य चेक जाँच गराई लाभान्वित भएका छन्। महिलाको पाठेघर सम्बन्धी रोगबाट पीडितहरूका लागि स्वास्थ्य शिविरमा जाँच पश्चात अपरेसन गर्नुपर्ने महिलाहरूका लागि काठमाडौँमा निशुल्क व्यवस्था मिलाइनुका साथै यस्ता खाले निशुल्क शिविर तथा जनचेतनामूलक कार्यक्रम अरू अरू वडामा पनि सञ्चालन गर्ने प्रमुख अतिथि तथा सिराहा नगरपालिकाका मेयर अशेश्वर प्रसाद यादवले प्रतिबद्धता जाहेर गरेका छन्।
प्रमुख पर्यटकीय क्षेत्रको नाममा उदयपुरको रौता पोखरीमा करोडौं खर्च गरे पनि सडक मर्मत र स्तरोन्नतिमा ध्यान नदिँदा उक्त क्षेत्रको विकास हुन सकेको छैन भने यात्रुहरूले शास्ति भोगिरहेका छन्। गाईघाटदेखि पर्यटकीय स्थल रौता पोखरी र सो बाटो हुँदै विभिन्न ठाउँमा जाने यात्रुहरूले शास्ति भोगिरहेका छन्। गाईघाटदेखि साउने हुँदै रौता पोखरीदेखि सल्लेसम्म पुग्ने जम्मा 3 घण्टाको सडकमा यात्रुलाई पुग्न 2 दिनसम्म लाग्ने गरेको छ। सडकको अवस्था नाजुक भए पनि पर्यटकहरू बीचबाटै फर्किने गरेका छन्। ठाउँ ठाउँमा जेसिबीले तानेर सवारी साधन पास गरिदिए पनि अनगिन्ती ठाउँ हिलामे र खाल्डा खुल्लीका कारण सडकमै थन्किएका छन्। सगरमाथा लोकमार्ग अन्तर्गत पर्ने गाईघाटदेखि साउनेसम्मको सडक सामान्य रहे पनि साउनेदेखि रानीबाससम्मको सडकको अवस्था ज्यादै नाजुक छ। रानीबासदेखि पर्यटकीय स्थल राउता पोखरीको सडक पनि नाजुक अवस्थामा छ। राउता पोखरीको नाममा करोडौं खर्च गरिए पनि सडक निर्माणमा ध्यान नदिँदा त्यस क्षेत्रका बासिन्दा मात्र नभई पर्यटकलाई आवत जावतमा ठूलो शास्ति छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।